जगमाले ठुलै गफ हान्यो भन्ने चाहिँ मेरो पछि नलाग्नुहोस्। तपाईँले बुझ्नुहोस् न यो कुरा हो कि होइन। जर्नल कर्नलको सन्तान कहाँ गए? अरिपरेको बेलामा श्रीपाद ज्ञानेन्द्रलाई साथ दिन सक्नुपर्छ। यही हो पृथ्वीपथ भनेको। अहिले श्रीपाद ज्ञानेन्द्रले रियलाइज गरिबक्स्यो पृथ्वीपथको, आफ्नो पनामा बाँध्ने। हाम्रो दायित्व के हो त? पृथ्वीपथ पृथ्वीनारायण शाहको दिव्य उपदेश मात्रै फलाकेर त्यसको व्याख्या मात्रै गरेर हुँदैन। श्रीपाद ज्ञानेन्द्रलाई राजा हुन इच्छा छ कि छैन त्यो मौसुफ सरकारको आफ्नो खुसी हो। तर अहिले नेपाली जनताले नेपालमा राजाको महसुस गरेको छ अनि जनमतको आधारमा शासन गर्नु, आफ्नो इच्छालाई त्यागेर, यो हो पृथ्वीपथ। विराज बखेती प्रिय पात्र पृथ्वीनारायण शाहको, उसलाई मूल काजी दिउँला भन्ने रहेछ। तर लमजुङसँग चाहिँ सन्धि बाँध्न जाँदाखेरि यो कुराले सन्धि बाँधौँला भन्ने श्रीपाद पृथ्वीनारायण शाहको मनमा जुन कुरा थियो, कालु पाँडेले त्यही कुरा भन्यो सन्धि। अब हिजो नेपाल सरकारले सगरमाथा संवाद विश्वका राष्ट्र प्रमुख सरकार प्रमुखहरूलाई निम्त्याएर नेपालप्रति आकर्षित गर्न खोजे। ठुलो मेगा प्रोजेक्ट हो त्यो, तर त्यो मेगा प्रोजेक्ट असफल भयो। कुनै देशको पनि राष्ट्र प्रमुख पनि आएन, सरकार प्रमुख पनि आएन, आधा चाहिँ राष्ट्रले भागै लिएन, आधाले मन्त्री पठायो, असफल भयो कि भएन? कुनै बेला अटल बिहारी वाजपेयी विदेश मन्त्री छँदाखेरि श्रीपाद वीरेन्द्रलाई भेट्न नारायण हिँडमा जाँदाखेरि उसले खुट्टामा ढोक्न खोज्यो अटल बिहारी वाजपेयीले। श्रीपाद वीरेन्द्रले त प्रोटोकल मिलेन, हुन्न यस्तो कुरा गरेर, हजुर त चाहिँ नारायण स्वरूप हो, मेरो इच्छा हो, मेरो सदिच्छा हो, मैले ढोक्न पाउनुपर्छ भनेर अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुभन्दा अघि अनि विदेश मन्त्री हुँदाखेरि नारायण दरबारमा आएर श्रीपाद वीरेन्द्रको गोडामा ढोगेको छ। तर अहिले भारतले नेपाल सरकारलाई पत्याएको छ। जुन बेलामा चाहिँ तुलसी गिरी भारतमा गए, इन्दिरा गान्धी आफै एयरपोर्टमा लिन आइन्, जेठको गर्मीमा गर्मी हुन्छ भनेर तुलसी गिरीले छाता ओढाएर लगेको छ। तर अहिले त्यो अवस्था छ। जर्नल कर्नलको सन्तान कहाँ गए? अरिपरेको बेलामा श्रीपाद ज्ञानलाई साथ दिन सक्नुपर्छ। यही हो पृथ्वीपथ भनेको। मैले कतिपय तितो पनि भनेको होला, मिठो पनि भनेको होला। मेरो कुरा यतिकैमै विश्राम गर्छु। अरू कुरो केही मसँग सोध्न पर्ने कुरा छ भने केही सोध्नुहोस्, निर्भीक रूपले सोध्नुहोस्, मैले जानेको कुरो म भनिदिन्छु।
यो पृथ्वीनारायण शाहले जुन कुरा छोडेर जानुभयो नि नेपाली समाजलाई अथवा राज्य सञ्चालनकै कुरामा, यो पृथ्वीनारायण शाहले हाम्रो नेपाली समाजलाई अथवा नेपाल निर्माण गर्ने क्रममा राज्य सञ्चालनमा धेरै अब then छोडेर जानुभएको छ। दीर्घकालीन रूपमा प्रभाव पार्ने अहिलेको समाजमा नै पर्नेछ। तपाईँको विचारमा चाहिँ 1, 2, 3 तिनवटा कुरा छान्नुभयो भने अहिलेको समाज अहिलेको परिस्थितिमा तिनवटा कुरा चाहिँ पृथ्वीनारायण शाहले दिएको कुरा अहिले हामीले सिक्नुपर्छ, अनुसरण गर्नुपर्छ भने तिनवटा कुरा के हो? 1, 2, 3 तपाईँको विचारमा।
अब सबभन्दा पहिले कुरो, नेपालमा जुनसुकै राज्य व्यवस्था आओस्, श्रीपाद पृथ्वीनारायण शाहको दिव्य उपदेशले एउटा निर्देशित सिद्धान्तको काम गर्छ। अब यसमा श्रीपाद पृथ्वीनारायण शाहको विचार के छ भने देश बिगार्ने भनेको घुस लिने र घुस लिने हो, यिनलाई त चाहिँ मृत्युदण्ड दिएर सर्वस्व हरण गरे पनि पाप लाग्दैन भनेको छ। अहिले देश त भ्रष्टाचारमा जुर्लुममा डुब्यो। सबभन्दा पहिले भ्रष्टाचारीहरूको चाहिँ नि लाई कारवाही गर्नुपर्छ, यिनको सम्पत्ति हरण गर्नुपर्छ। सबभन्दा ठुलो कुरा त्यो हो। राज्य व्यवस्था भनेको कुरो हुँदै गर्छ।
अरू कसैको केही छ?
नमस्ते हजुरलाई। यो हाम्रो समाजमा जातीय विभेद थियो भनेर भनिन्छ र पृथ्वीनारायण शाहले चाहिँ विषय नगर्सीको पनि सल्लाह सुझावमा जुन एक एक रुपियाँ उठाएर लडौँ भन्नुभएको थियो, उहाँको सल्लाह सुझाव लिनुभएको थियो। यो कुरालाई चाहिँ किन पछि पारिन्छ र यदि विभेद थियो भने विषय नगर्सीको यदि राजाले विभेद नै गर्नुभएको थियो भने विषय नगर्सीको सल्लाह सुझाव किन लिनुहुन्थ्यो र विषय नगर्सीको सल्लाह सुझाव लिइसकेर पनि उहाँसँग मैले सल्लाह सुझाव लिएको हो भनेर किन भन्नुहुन्थ्यो? यदि भन्नुभएको थिएन भने कसरी थाहा पाउँथ्यौँ त हामीले विषय नगर्सी अहिलेसम्म कसरी जीवित हुनुहुन्थ्यो? त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने यदि हाम्रो यो हजुरसँग के सोध्न चाहन्छु भनेपछि हाम्रो समाजमा विभेद कसले ल्याएर राखिदिएको हो?
अब विभेद भनेको के हो भने श्रीमद् भगवद् गीतामा चातुर्वर्णमया सृष्टं गुणकर्म विभाग स भनेको छ। गुण र कर्मको आधारमा वर्ण विभाजन भयो र हिन्दू जातिको उत्थान और पतन सन् 1943 मा रजनीकान्त शास्त्री ज्योतिषाचार्यले एउटा ग्रन्थ लेखेको छ। वर्ण व्यवस्थाको आधारमा हिन्दू जातिको उत्थान भयो। जब त्यो वर्ण व्यवस्था जन्मना जातिमा परिणत भयो, हिन्दू जातिको पतन भयो भनेर भनिएको छ। र नेपालमा जातभात थियो, नभएको होइन। 2020 सालमा, 2020 साल भदौ 1 गते श्री 5 महेन्द्रबाट नयाँ मुलुकी ऐन जारी गरेपछि नेपालका चाहिँ नि जातभात छोइछिटो भन्ने मुद्दा सबै खारेज भयो। अहिले कानुनको आधारमा जातभात छोइछिटो छैन, तर कुनै ठाउँमा अन्धकार ठाउँमा के अवशेष होला, त्यो पनि बिस्तारै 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 अन्त्य हुँदैछ। तर धार्मिक र सांस्कृतिक अवस्थामा छोइछिटो छैन। तपाईँहरू कतिपय पश्चिम नेपालको हुनुहोला, पश्चिम नेपालको मष्टका धामी सबै बाहुन मात्रै हुँदैन, ठकुरी मात्रै हुँदैन, छेत्री मात्रै हुँदैन, दलित कामी दमाई सार्की पनि मूल धामी हुन्छ। त्यो मूल धामीलाई उपाध्याय बाहुन बाहुनले गोसाई महाराज भनेर पत्तकै नुगेर ढोक्छ। कुनै उपाध्याय बाहुनीको गर्भधान भएन, गर्भपतन भयो, जन्म्यो, हातमा बसेन, मर्यो भने त्यो कामी दमाई सार्की मूल धामी भएकाले घन्टीमा अक्षतराले थप भन्छ। उपाध्याय बाहुनले हात थाप्छ, ल खा, अक्षता बुकाउँछ। अक्षता बुकाएपछि उसको श्रीमानले गर्भाधान गर्छ र छोरो जन्मन्छ। यो हो नेपाली संस्कृति। सर्वे गरौँ न पश्चिम नेपालमा गएर। यहीँ भद्रकालीमा त एउटा पोडिनी छ पुजारी, त्यहाँ छोइ छिटो छैन त उता जा भन्न पाइँदैन। लगनखेलको बटुक भैरवमा जानुहोस्, पोडे पोडिनी देउपाला छ, उता जा भन्न पाइँदैन। मनोकामनामा हिँड्नुहोस्, मगर पुजारी छ। आठ टिकाका र सेनहरूको कोटमा मगर पुजारी बाहुन पुरोहित। जहाँ काली थापना गरेको छ त्यहाँ त मगर मात्रै जाने हो, त्यो बाहुन जानै पाइँदैन। बडा दसैँको कालरात्रिको मध्यरातमा मगर पुजारीले केराको पातमा पोको पारेर भातीको जाँड चढाउँछ। हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी सेन खान ठकुरी शाहको चाहिँ कुलदेवतामा जाँड चढाउने हो। पुजारी त मगर छ। सुँगुरको मासु खाने, भैँसीको मासु खाने, जाँड खाने मगर पुजारी। जहाँ काली थापना गरेछ त्यहाँ त मगर मात्रैको प्रवेश। 6-6 महिनामा गोर्खा कालीका दरबारमा कालीलाई यताउति सार्नुपर्छ। मगरले पनि अनुहार जुधाएर हेर्न पाइँदैन, यसरी टालोले छोपेर सार्ने भने यहाँ छुवाछुतको कुरो चाहिँ छैन। जब धार्मिक केन्द्रमा चाहिँ छुवाछुत छैन, सांस्कृतिक अवस्थामा छुवाछुत छैन भने कहाँबाट आयो छुवाछुत? त्यो कुरो बिस्तारै हामीले त्याग्दै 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 लानुपर्छ। र पृथ्वीनारायण शाह श्री 5 भनेको आर्य मर्यादामा रहने। जस्तो सल्यानकोटकी माई साक्षातकी छन् रे भनेर गए, जाँदाखेरि त्यहाँको टहलुवा पुजारी राणा मगरले भित्र त टहलुवा र चाहिँ पुजारीलाई मात्रै प्रवेश छ महाराज भन्यो, के रे भनेर भित्र पसेन। ढोकासम्म त जान हुन्छ होला नि, ढोकासम्म त हुन्छ। त्यो हो मर्यादा, राजा भएर मिच्ने हो, मिचेन, आर्य मर्यादामा बसे। मर्यादामा बस्नु नै हिन्दुत्व हो, असली हिन्दुस्थान हो। त्यही कारण विशानगरजीको सन्तान, मैले अघि नै भने, विशानगरजीको सन्तानले पृथ्वी पद्य हलो भन्न सकेको छैन। विशानगरीको सन्तान यादव दमाई, नागरिकतामा दमाई लेखेको रहेछ। गोर्खाको ठुलो आँगनमा पैर चलाएर बस्छ। अहिले गोर्खा दरबारमा नगरा लाउन जान्छै जान्न? हो, हामी जान्नौँ। किन? खानकी छैन। दसैँमा कसले नगरा लाउँछ त? ज्यालामा लिएर आउँछ भने। यस्तो छ अवस्था। विशानगरीको सन्तान गोर्खाको ठुलो आँगनमा पैर चलाएर बस्छ, गोर्खा दरबारमा नगरा लाउन पाउँदैन, किन खानकी छैन, त्यो अवस्था छ। किनभने आज पूजा गर्यो भनेदेखि त श्रीमान ज्ञानेन्द्रको अब बैरीहरू नाश हुने भयो, ग्रहगति नाश हुने भयो, त्यस कारण पूजा रोकिएको छ। दरबन्दी अनुसारको पूजा हुँदैन। शत्रु नाम भए भएर दिने, शत्रुको डर बढाउने, त्यो पूजा हुन सकेको छैन। त्यस कारणले विषयनगर चाहिँ भाइ भारतले भन्न नसकेको, गुरुपुरीले भन्न नसकेको, राजाले आफ्नै मनले पनि भन्न नसकेको, काशी खर्चन पर्छ, काशी जानुपर्छ। एउटा विषयनगर एउटा दमाईको अर्तीले 12,000 गोर्खाको घरै पछि 51 रुपियाँ उठाएर काशी गएर हतियार लिएर आएको। जया विषय दुईवटा नगरजी रहेछन्, जया नगरजी, विषया नगरजी। जया विषयाको नाममा लाल मोहर छ, तर बुद्धि चाहिँ जयाको भन्दा विषयाको रहेछ। विषया नगरजी मणिराम गाइने, मणिराम गाइनेको सन्तान मङ्गल प्रसाद गन्धर्व भने यहाँबाट हिँडिरहेको छ। मुटुको रोगी छ उसलाई, मुटुको रोगी कर्खा गाउने। अब त्यो मुटुको रोग भएको मङ्गल गन्धारीलाई पृथ्वीपथले 4-5 लाख रुपियाँलाई मुटुको औषधि गर भनेर दिने कि नदिने? त्यहाँ छ कुरो। मङ्गल प्रसाद गन्धारी भर्खर बिहा भएको छ, श्रीमतीले नजा भन्छ, लडाइँमा गएर त मरिहाल्ने हो, एउटा छोरो छ, बाबाआमाले नजा भन्छ, घरभित्र औलो लाएर थुनेर राखेको छ। मणिराम गाइने आँगनमा गएर सारङ्गी रेटेर कर्खा गाएर वीरतापूर्ण कर्खा गाएपछि श्रीमतीले आँगलो हरेर बसोस् कि बाबाआमाले छेडोस् कि ढोकाको औलो भाँचेर बाहिर निस्केर रणक्षेत्रमा जाने ती योद्धा, त्यो काम कसले गरे? मणिराम गाइनेले, कर्खाले गरे। तर मङ्गल प्रसाद गन्धारी अहिले मुटुको रोग भएर यहाँबाट हिँडिरहेको छ। त्यस कारणले मैले अघि नै भने सबैको यथोचित सम्मान हुनुपर्छ। अहिलेको भुइँ मान्छे पनि चाहिन्छन् र प्राचीन भारतका सन्तानहरूमा त्यो जिन आएको हुन्छ, त्यो जिनले गर्छ काम। ल अर्को केही छ कि?
एउटा प्रश्न मसँग छ।
ल भन्नुहोस् ल।
डाक्टर साहब नमस्कार, म गणेश छेत्री मुगलानी खबरबाट। अहिले तपाईँहरू यो देशको उद्योगति गयो, अवस्था बदल्नको लागि व्यवस्थै बदल्नुपर्छ भनेर जोडतोडका साथ लाग्नु भएको छ र अहिले तपाईँको सिद्धान्त यति पछाडि गइसक्यो कि पृथ्वी पथ जुन अहिलेका मान्छेहरूले लगभग लगभग त्यो थाहै पनि छैन होला, धेरै मान्छेहरू वीरेन्द्र सरकारको शासन प्रणाली बुझेका होलान् र अहिले ज्ञानेन्द्र सरकार बुझेका होलान्। अब तपाईँहरूले यसरी बुझाउँदै गर्दा र यो जनतालाई अवस्थै बदल्नको लागि जुन एक्सनमा जानुपर्ने हो त्यो भन्दा पनि अब यति सानो एउटा कार्यक्रम गरेर यो देशैभरि पृथ्वी पथ बुझाएर यो देशलाई परिवर्तन गर्न सम्भव छ र तपाईँले सोचे अनुसार, तपाईँहरूको टार्गेट अनुसार त्यो समयमा परिणाम आउन सक्छ, रिजल्ट ल्याउन सक्नुहुन्छ?
अब सबभन्दा पहिले ढुङ्गा हान्न जानुभन्दा पहिले माइन्ड मेकअप गर्नु पऱ्यो नि। माइन्ड मेकअप मन्त्र भनेको के हो? मन्त्र भनेको मानसिक शक्ति हो। मेन्टालिटी तयार बन्नु पऱ्यो, अनि पो ढुङ्गा हान्न जान्छ। मानसिक रूपान्तरण गर्न सक्न पऱ्यो। यो पनि एक काइन्ड्स अफ पोलिटिक्स, एक काइन्ड्स अफ आन्दोलन हो यो। यसले चाहिँ अब देश देशान्तरमा ग्लोबलाइजेसन रूपमा राम्रो कुराको सम्प्रेषण गरिरहेको छ। अब पृथ्वीपथको कुरो, पृथ्वीपथमा नभएका कुरा उहिले श्री 5 वीरेन्द्रको पालासम्म नेपालको इज्जत कस्तो थियो, नेपालको इज्जत कस्तो थियो। अब हिजो नेपाल सरकारले सगरमाथा संवाद विश्वका राष्ट्र प्रमुख सरकार प्रमुखहरूलाई निम्त्याएर नेपालप्रति आकर्षित गर्न खोजे। ठुलो मेगा प्रोजेक्ट हो त्यो, तर त्यो मेगा प्रोजेक्ट असफल भयो। कुनै देशको पनि राष्ट्र प्रमुख पनि आएन, सरकार प्रमुख पनि आएन, आधा चाहिँ राष्ट्रले भागै लिएन, आधाले मन्त्री पठायो, असफल भयो कि भएन? कुनै बेला अटल बिहारी वाजपेयी विदेश मन्त्री छँदाखेरि श्री 5 वीरेन्द्रलाई भेट्न नारायण हिँडमा जाँदाखेरि उसले खुट्टामा ढोक्न खोज्यो अटल बिहारी वाजपेयीले। श्री 5 वीरेन्द्रले त प्रोटोकल मिलेन, हुन्न यस्तो कुरा गरेर, हजुर त चाहिँ नारायण स्वरूप हो, मेरो इच्छा हो, मेरो सदिच्छा हो, मैले ढोक्न पाउनुपर्छ भनेर अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुभन्दा अघि अनि विदेश मन्त्री हुँदाखेरि नारायण दरबारमा आएर श्री 5 वीरेन्द्रको गोडामा ढोगेको छ। तर अहिले भारतले नेपाल सरकारलाई पत्याएको छ? जुन बेलामा चाहिँ तुलसी गिरी भारतमा गए, इन्दिरा गान्धी आफै एयरपोर्टमा लिन आइन्, जेठको गर्मीमा गर्मी हुन्छ भनेर तुलसी गिरीले छाता ओढाएर लगेको छ। तर अहिले त्यो अवस्था छ? त्यो अवस्था छैन। राजा भएको भएदेखि त्यो अवस्था हुने थिएन, नेपालको वर्चस्व बढ्थ्यो। त्यस कारणले पृथ्वीपथको कुरो के हो भने रैथाने वस्तुको उपयोग गर्ने, रैथाने वस्तुको उपयोग गर्ने। विदेशलाई पनि पुरा नकार्न सकिँदैन, त्यसलाई पनि सकार्नुपर्छ, तर आफ्नै पनामा बाँच्ने, स्वावलम्बीपनामा बाँच्ने पृथ्वीपथ भनेको त्यो। अब अहिले श्रीपाद ज्ञानेन्द्रले रियलाइज गरिबक्स्यो पृथ्वीपथको, आफ्नो पनामा बाँच्ने, रैथानेपनामा बाँच्ने, बढी फजुल खर्च नगर्ने, रसरङ्गमा नलाग्ने, त्यो हो पृथ्वीपथ। र राष्ट्रियताको भावना जगाउने, विश्वमा Nepal is the center of spirituality in the world भन्ने के र त? आउन आध्यात्मिक साधना गर्ने नेपालको मान्छे, विश्व आओस्, ध्यान केन्द्र खोलोस्, सिद्धि साधना गरोस्। एउटा इस्लाम देशको इस्लामले भन्छ हामीलाई वास्ता व्यास्ता छैन। अनि अर्को कुरो, बाराक ओबामा त्यो निग्रो क्रिस्चियन राष्ट्रपति भए। राष्ट्रपति हुनुभन्दा पहिले हनुमानको प्रशंसा गरे, जित्यो व्हाइट हाउसमा, अनि हनुमानको मूर्ति स्थापना गरे। भारत आए, भारतका चतुर सञ्चारकर्मीहरूले तिमी त चाहिँ हनुमानको खुब सेवा गर्छौ अरे, हनुमानको प्रतापले प्रधान के अरे राष्ट्रपति भयो भनेर हो भन्दाखेरि खल्तीबाट हनुमानको मूर्ति फुत्त झिकेर देखायो। ओबामा हनुमान भनेर सर्च गर्नुहोस् त अहिले भर्खरै आउँछ। त ओबामाको हनुमान चाहिँ आम्ने सामने फर्केको छैन, पछाडि यसो फर्केको बक्री खतरा। एउटा निग्रो एउटा क्रिस्चियन खल्तीमा हनुमानको मूर्ति राखेर हिँड्छ, हामी आफ्नो कुलदेवताको मूर्ति बेचेर खान्छौँ। अब अहिले डोनाल्ड ट्रम्प नेपालप्रति सकारात्मक भयो। किन सकारात्मक भयो? 3 महिना पनि भएको छैन उसले। अमेरिकाले नेपाललाई लथालिङ्ग र भत्ताभुतुङ बनाउन विभिन्न चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेर छ, त्यो फ्रड हो भनेको छ। त्यो फ्रड ठगहरू को को हुन् त? भोलि पर्सि चाहिँ नि त्यसको कारबाही होला। चारवटा शीर्षक कुन हो त? इथनिक डाइभर्सिटी, जातीय भावना फैलाइदिने, एक आपसमा द्वेष बनाइदिने। पोलिटिकल डाइभर्सिटी, विभिन्न राजनीतिक पार्टीहरू खडा गरिदिने, एक आपसमा नमिल्ने। डी हिन्दुइजम, हिन्दू धर्मको विपरीत। र एमसिसी भनेको नेपालको खानीहरू पदार्थहरू आफूले हस्तगत गर्ने, नेपालमा बन्दुकको कुन्दा अड्याएर तिब्बतलाई फ्री गरेर चिन हान्ने एमसिसी भने डोनाल्ड ट्रम्प किन चाहिँ नेपालप्रति यस्तो किसिमको सकारात्मक भावना, त्यो कुरो पनि बुझ्नुहोस्। विशेष गरी तपाईँहरू मिडियाकर्मी, सञ्चारकर्मीले बुझ्नुहोस्। र अघि अमेरिकाको राष्ट्रपति भवनमा हिन्दू र मुसलमान त परै जाओस्, यहुदीहरू पनि छिर्न पाउँदैन थियो, पुरै क्रिस्चियनै क्रिस्चियन। तर अहिले डोनाल्ड ट्रम्पका चाहिँ नि सल्लाहकारहरू भारतीय मूलका अमेरिकी नागरिकहरू सबै हिन्दू। अमेरिकाको चाहिँ उपराष्ट्रपति गोरा क्रिस्चियन हो, उनका श्रीमती हिन्दू भइन्, श्रीमती भएपछि श्रीमान पनि हिन्दू भए। डोनाल्ड ट्रम्पमाथि 40-50वटा मुद्दा थिए, कोही भ्रष्टाचारका होला, कोही अनैतिक कार्यको होला, ती सबै मुद्दाहरू खारिज भए। राष्ट्रपति भएपछि खारिज भएको होइन, नोमिनेसन फाइल हुनुभन्दा अगाडि त्यो मुद्दा खारिज भयो, अत्याधिक बहुमतले जिते। कसरी जिते? ती भारतीय मूलका अमेरिकी नागरिक हिन्दूहरूले भारतको कामरूप कामाख्यामा साधना गराएको छ, थाहा पाउनुहुन्छ यो कुरा? कामरूप कामाख्यामा साधना गराएको हुनाले मुद्दा खारिज भयो, अत्याधिक बहुमतले जित्यो। भारतमा चाहिँ नि साधना गरेर जित्यो, नेपालप्रति किन त? मैले भनिहालेँ, Nepal is the center of spirituality in the world. सम्पूर्ण वेद विद्याको उद्बोधन भएको थलो कहाँ हो? नेपाल हो। अहिले कालिदासको कुमार सम्भव अस्त्युत्तरस्याम दिशि देवतात्मा हिमालय नाम नगाधिराज। भारतवर्षको उत्तरमा देवता स्वरूपका हिमालय नामका पर्वतराजहरू छन्। देवी देवता त सबै चाहिँ हिमालमा छ नेपालमा। उमा महेश्वर संवादले सम्पूर्ण शास्त्रको प्रवर्तन, ज्योतिष शास्त्र तन्त्र शास्त्रको प्रवर्तन भएको ठाउँ कहाँ हो? नेपालको गौरी शङ्कर हिमाल हो। त्यो कुरो चाहिँ बुझे ट्रम्पका चाहिँ नि सल्लाहकारहरूले बुझेपछि नेपाललाई हामीले अन्याय अत्याचार गरेर चाहिँ यो गर्न हुँदैन भन्ने। त्यस कारणले शक्ति साधनामा कतिको चाहिँ शक्ति छ त? शक्ति साधना नगरिकन सत्ता प्राप्त पनि हुँदैन, आन्दोलन सफल पनि हुँदैन। यो कुरो बाराक ओबामाको हनुमानको साधना, अलिकति डोनाल्ड ट्रम्पको चाहिँ नि कामरूप कामाख्याको साधना, त्यो कुरो तपाईँहरूले बुझ्नुहोस् हो कि होइन भनेर। जगमाले ठुलै गफ हान्यो भन्ने चाहिँ मेरो पछि नलाग्नुहोस्, तपाईँले बुझ्नुहोस् न यो कुरा हो कि होइन। ल अरू कुरा केही छ कि?
लास्ट एउटा मात्रै है, लास्ट एउटा ल।
लौ त धन्यवाद, सबैको जय कल्याण होस्।